आदरणीय दर्शकहरू नमस्कार। आजको यो भेटमा चाहिँ मैले छुट्टै किसिमको एउटा प्रस्तुति लिएर तपाईहरू समक्ष आउने चेष्टा गरेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र आजको भिडियो चाहिँ विशेष गरी सिङ्गिङ बोलसँग सम्बन्धित छ। यो सिङ्गिङ बोलबाट आवाज कसरी निकाल्ने, यसलाई कसरी हिल गर्ने र यसबाट आउने माधुर्य आवाज कसरी लिने, कसरी सुन्न सकिन्छ भन्ने कुरा एउटा छोटो भिडियो लिएर आएको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र आवश्यक सरसल्लाह, सुझाव र प्रतिक्रिया पनि दिइदिनुहोला। हस्त हामी अब भिडियोतिर लागौँ। हुन त यो सिङ्गिङ बोलबाट आवाज निकाल्नको लागि जब यसलाई रब गर्दै गरिन्छ यो रबरले हैन, जब यसबाट मिठो आवाज आउन सुरु गर्छ, किनभने यहाँ कम्पन भएर आवाज आउने हो र यो कम्पन र यो रबरसँग एक आपसमा ठोकिँदा आवाजमा डिस्टर्बेन्स हुन्छ। तर ती आवाजहरू पनि म सकभर डिस्टर्बेन्स नगरिकन मिठो आवाजमा यो सिङ्गिङ बोललाई हिल गर्न गइरहेको छु। अब हामी भिडियोतिर लागौँ है त। अब यसलाई सुरुमा चाहिँ बिस्तारो रब गर्ने र जब जब यो सिङ्गिङ बोलमा कम्पन सुरु हुँदै जान्छ त्यस पछाडि यसले मिठो आवाज फाल्न थाल्छ। यसको लागि पहिलो नम्बर त हात, दिमाग, मन, मस्तिष्क र आँखालाई पनि यसले ठुलो एक्सर्साइजको लागि भूमिका खेलिदिन्छ। र अब चाहिँ म नबोलिकन तपाईहरूलाई यो आवाज मात्रै हिल गरेर सुनाउन चाहन्छु। यो भाइब्रेसनले गर्दा अथवा कम्पनले गर्दा त्यो निरन्तर रहिरहन, हिल गरिरहन अलिक कठिन नै हुन्छ। अब यसलाई हामीले आफ्नो हात र दिमागको लागि अथवा विशेष गरी हातको एक्सर्साइजको लागि आलो पालो गरेर हिल गर्नुपर्छ, दायाँ बायाँतिर।